महेन्द्रनगरको सामान हाल्नको लागि हाम्रो साथीहरूको लागि यातायात चालकको
के नाम हो तपाईँ गुरु?
पुष्करराज भट्ट।
बिरुएरीलाई चिन्छ नि?
चिन्छ।
अनि हाम्रो ऊ रविन्द्र साई कालीकोटको हो, हाम्रो कालीकोट जिल्ला संयोजक। ल ल यता 27 गते आउने हो नि खुला मञ्च।
ल 27 गते कार्यक्रमको लागि उहाँहरूलाई पनि एकदम धेरै आह्वान छ। र हामीले सामान चाहिँ यो सुदूरपश्चिम नम्बर 02 001 6 र 1350मा सामान हालिदिइसकेको छौँ। तपाईँहरू स्थानीय ठाउँमा गएर लिनु होला र उहाँले पनि दिनुहुन्छ।
अनि कति कति बोलाउने तपाईँहरूले सामान पठाएर?
र भदौ 27 गतेको कार्यक्रममा तपाईँहरू उपस्थित हुनुहोला। र हाम्रो यसरी अवरात्रकालीन सेवा सुविधा दिँदै गर्दाखेरि हाम्रो चालकलाई कुटिन्छ, पिटिन्छ, हातपात गरिन्छ। त्यसको लडाइँको लागि तपाईँहरू सबैजना उपस्थित भएर सिग्नेचर कार्यक्रम, हस्ताक्षर कार्यक्रम गरेर हाम्रो खुला मञ्च काठमाडौँको त्यहाँ सबैजना आइपुग्नु होला।
कहाँनिर, कहाँ कहाँ कुन ठाउँमा हो खुला मञ्च? अनि के के छ कार्यक्रम, के के हुन्छ त्यहाँ?
हाम्रो 11 बुँदे माग राखिएको छ, त्यो 11 बुँदे माग बुझ्नुहोस् अनि पुग्नु होला।
ऊ गुरुजी आउँछ त?
हाम्रो गुरुजीलाई पनि आह्वान छ।
अनि उहाँको नम्बर सोधौँ, उहाँको नम्बर। ए गुरु के नाम हो तपाईँको?
हजुरको कन्ट्याक्ट नम्बर।
के नाम हो?
मेरो पुष्कर भट्ट।
पुष्कर भट्ट। तपाईँ फोन नम्बर
9849492695।
फेरि एकचोटि भन्नु त।
9849492695।
अनि तपाईँ सिग्नेचर गर्न आउने नि त खुल्ला मञ्चमा 27 गते?
आउँछ हो।
एक दिन गाडी नै चलाउनु हुँदैन हामीले।
ल ल ल।
ल
अनि सरकारले 11 बुँदे दिएन भने अनि हामीले के गर्नुपर्छ? यसरी बिरुजी रमेशजी हामीले चाहिँ यसरी पवन दूतलाई पठाइदिएछौँ है तपाईँको सामान, उहाँ रिसिभ गर्नु होला अनि हाम्रो उसलाई पनि दिनु होला। ल ल।
नमस्कार। आज हामी यातायात चालक एकता समाजको म एउटा अध्यक्ष महासचिवको पदको हैसियतले गर्दा तपाईँहरूले मलाई केन्द्रीय कार्यालय कहाँ छ भनेर सोध्दै गर्नु हुँदाखेरि यता कोटेश्वर र यो ट्राफिक लाइट, यो चाहिँ क्यामेरा हो जुन चाहिँ हाम्रो चालकको लागि भनेर लगाइएको छ। र यता तिनकुने जुन यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न कार्यक्रम भइरहेको हुन्छ। र त्यहाँबाट अलिकति अगाडि हाम्रो कार्यालय चाहिँ यहाँ 7 तला माथि सल्लाहकारी ज्योति घरको सबभन्दा टप फ्लोरमा हाम्रो केन्द्रीय अफिस रहेको छ। हाम्रो जति पनि यातायात क्षेत्रमा रहेका चालक तथा सहचालक साथीभाइहरू यदि हाम्रो सदस्यता बन्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो यस केन्द्रीय कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9862 59 22 97 रहेको छ। तपाईँहरू यो कोटेश्वर र तिनकुनेको बिचमा आएर यो क्यामेराको छेउमा आएर मलाई सम्पर्क गर्दै गर्नु हुँदाखेरि म तपाईँलाई रिसिभ गर्न अवश्य आउनेछु। तपाईँले नबुझेको कुरा बुझाउनु म हर हमेसा तत्पर रहनेछु भन्दै हाम्रो कार्यालयमा तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ। काठमाडौँ आउनु भएको बेला हामीलाई सम्झिनु होला। हामी तपाईँहरूको हक हित र न्यायको निमित्त यसो रात दिन खट्दै गर्दाखेरि आज हाम्रो यहाँ दोलखाका साथी दोलखा केन्द्रीय सदस्य पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र भोलि तपाईँलाई परेका यी अन्याय पीडा र यी बाटोको ज्यादतीको कुराहरूलाई तपाईँसँग हामी सहजीकरण गरेर मन्त्रालयसम्म पुग्नेछौँ भन्दै हाम्रो यो 11 बुँदे मागलाई हामी सम्पूर्ण चालक सामु बुझाएर हामी अगाडि बढ्न चाहन्छौँ भन्दै हाम्रो साथीहरूसँग हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते। नमस्कार। आज हामी यातायात चालक एकता समाजको म एउटा महासचिवको पदको हैसियतले गर्दा तपाईँहरूले मलाई केन्द्रीय कार्यालय कहाँ छ भनेर सोध्दै गर्नु हुँदाखेरि यता कोटेश्वर र यो ट्राफिक लाइट, यो चाहिँ क्यामेरा हो जुन चाहिँ हाम्रो चालकको लागि भनेर लगाइएको छ। र यता तिनकुने जुन यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न कार्यक्रम भइरहेको हुन्छ। र त्यहाँबाट अलिकति अगाडि हाम्रो कार्यालय चाहिँ यहाँ 7 तला माथि सल्लाहकारी ज्योति घरको सबभन्दा टप फ्लोरमा हाम्रो केन्द्रीय अफिस रहेको छ। हाम्रो क्षेत्रमा रहेका चालक तथा सहचालक साथीभाइहरू यदि हाम्रो सदस्यता बन्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो यस केन्द्रीय कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9862 59 22 97 रहेको छ। तपाईँहरू यो कोटेश्वर र तिनकुनेको बिचमा आएर यो क्यामेराको छेउमा आएर मलाई सम्पर्क गर्दै गर्नु हुँदाखेरि म तपाईँलाई रिसिभ गर्न अवश्य आउनेछु। तपाईँले नबुझेको कुरा बुझाउनु म हर हमेसा तत्पर रहनेछु भन्दै हाम्रो कार्यालयमा तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ। काठमाडौँ आउनु भएको बेला हामीलाई सम्झिनु होला। हामी तपाईँहरूको हक हित र न्यायको निमित्त यसो रात दिन खट्दै गर्दाखेरि आज हाम्रो यहाँ दोलखाका साथी दोलखा केन्द्रीय सदस्य पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र भोलि तपाईँलाई परेका यी अन्याय, पीडा र यी बाटोको ज्यादतीका कुराहरूलाई तपाईँसँग हामी सहजीकरण गरेर मन्त्रालयसम्म पुग्नेछौँ भन्दै हाम्रो यो 11 बुँदे मागलाई हामी सम्पूर्ण चालक सामु बुझाएर हामी अगाडि बढ्न चाहन्छौँ भन्दै हाम्रो साथीहरूसँग हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते।
अहिले छ नि हामी सत्यको खोजीमा छौँ। चालकको चाहिँ नि पूर्वपक्ष जेल र पीडामा रहेका 2 वर्ष, 4 वर्ष, 5 वर्ष जुन जेल जीवन र क्रिया खर्च, घाउ खर्च भनिरहँदाखेरि यातायात चालक एकता समाज अब तपाईँहरूको हो। यो समाजले चाहिँ नि परिवार बनाउन्, यो समाजले चाहिँ नि घर बनाउन् र चाहिँ नि आफ्नो 11 बुँदे माग सहित चाहिँ नि अगाडि बढाउन्। यस्तै गरी अहिले हाम्रो यहाँ सिन्धुली जिल्ला केन्द्रीय सदस्य समाजको विचार र 11 बुँदे माग हामी चालकले लिनुपर्छ, परिचालकलाई दिनुपर्छ भनेर यहाँ अहिले आउँदै हुनुहुन्छ। के नाम रे? सनक बहादुर थापा मगर। यस्तै गरी अब चाहिँ जिल्ला संयोजक र दुर्घटना संयोजक आउँदै हुनुहुन्छ। यस्तै गरी हाम्रो झापा जिल्ला संयोजक निमा तामाङ, यस्तै गरी सुदूरपश्चिम प्रदेश प्रमुख रमेश बोरा, यस्तै गरी चाहिँ नि कञ्चनपुर संयोजक बिरु एरी, यस्तै गरी बैतडी संयोजक दलबहादुर बोहरा, कैलाली संयोजक बलि चौधरी, यस्तै गरी बझाङ संयोजक हार्दिक बोहरा र कालीकोट संयोजक रविन्द्र साई लगायतका छन्। जो विचार र जो सत्यतामा छ, यथार्थ छ नि हामीले भनेका छौँ। चालकको पीडा हामी 10 जना बितेर गएका चालकको परिवारलाई दोसल्ला ओढाई हामी सम्मान गर्नेछौँ। यही आउँदो भदौ 27 गते 2083 साल 5 महिना 27 गते शनिबारको दिन तपाईँ करारमा रहेका चालकहरू पनि आउनुहोस्, 2 पाङ्ग्रे चलाउने चालक पनि आउनुहोस्, 4 पाङ्ग्रे चलाउने पनि आउनुहोस्, 6 पाङ्ग्रे 12 चक्के सबै चालक हामी पहिले एक हौँ। त्यसपछि हाम्रो 11 बुँदे माग छ नि लिएर जाऊँ। तपाईँको माझमा तपाईँहरू कहाँ अब 11 बुँदे माग आउँदैछन्। यसरी चाहिँ सबै जिल्लाका 3 जना जिल्ला संयोजक, केन्द्रीय सदस्य, दुर्घटना संयोजक आउनुहोस्। अनि केन्द्रबाट छ नि तपाईँहरूले चाहिँ नि केन्द्रको निर्णय, कार्य समितिको निर्णय, सचिवालयको निर्णय अनुसार छ नि तपाईँहरू कार्यक्रम गर्नुहोस्। हामी चालकलाई घात गर्दैनौँ। चालकको अन्याय र पीडामा छ नि हामी आवाज उठाएर काठमाडौँको खुल्ला मञ्चमा भदौ 27 गते नबिर्सनु होला, तपाईँ छुट्नु होला। यस्तै गरी सिन्धुली जिल्ला केन्द्र सदस्य, यस्तै गरी गोर्खा जिल्ला आउँदै हुनुहुन्छ, यस्तै गरी छ नि सोलु जिल्ला आउँदै हुनुहुन्छ, यस्तै गरी सुनसरी जिल्लाको आउँदै हुनुहुन्छ। सुनसरी जिल्लामा झुम्का कारागारमा पूर्वपक्षमा रहेका हाम्रो वीरेन्द्र सादाजी छ नि 50 हजार भरौटीमा छुटेपछि उहाँहरू तिनैजना आउँदै हुनुहुन्छ। सत्यको एक दिन जित हुन्छ, दुधको दुध पानीको पानी। अब छुट्याउने जिम्मा तपाईँहरूको। खुल्ला मञ्च काठमाडौँ छ नि नबिर्सनु होला। एक दिन दुई दिन काम छोडेर भने पनि हस्ताक्षर गरेर छ नि पूर्व छाने लगायत यातायात चालक एकता समाजलाई चाहिँ बुझाउनु होला। यही भन्न चाहन्छु। पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। नमस्कार,